If you are into engineering, aviation or space, the Gifu Kamakigahara Air and Space Museum is one of the impressive places in Japan. It is not just a museum, it is about dream of mankind that went from flying in air to actually exploring the space. It has one of the largest collection of aircrafts in Japan, including rare planes like Kawasaki Ki-61 Hien. And the most attractive part is it has separate space for interactive experience where you can have real cockpit setup with flight simulators and hands-on exhibits. As a child, I was one of those kids who is amazed with gravity, galaxy, air, space and findings of astronomy. So this for me was a wonderful experience. It made me felt both small but inspired at the same time. Hey guys, welcome to the channel. आज चाहिँ हामी Gifu Kamakigahara Air and Space Museum जाँदैछौँ होइन। गिफू यहाँबाट लगभग 1 घन्टा जति ट्रेनमा लाग्छ होला। विश्वास पनि गइरहेछ, त्यसलाई पर्खिरहेको छु म चाहिँ यहाँनिर। घाम छ फेरि आज, काहीँ नभएको गर्मी लागिसक्यो जापानमा। के हो यार, किन ढिलो हो तिमी?
डकिङको त्यो हुन्छ नि, स्पेसलको त्यो पनि छ।
एउटा साथी हिजो गएर छ त्यही एयर स्पेस म्युजियम फोटो हालेर चाहिँ त्यही हेर्दैछ केटो, खतरा खतरा छ भन्दै थियो। हेरौँ एक्सपेक्टेसन भर्सेस।
एकचोटि मैले जानु मिल्दैन, यसको त सब्सक्रिप्सन लिनुपर्छ।
सब्सक्रिप्सन?
Monthly yearly subscription.
त्यस्तो पनि हुन्छ?
अँ, एकचोटि लियो भने तिमी जतिचोटि जाऊ पैसा लाग्दैन।
अनि एकपालि गएपछि त के जानु अरू त्यहाँ? के हुन्छ र नयाँ?
धेरै कुरा हुन्छ नि, तिमीले जस्तो युनिभर्सिटी यस्तो हुन्छ क्या, जस्तो अस्ति हामी साइन्स म्युजियम गएको थियौँ नि, त्यहाँ र यो जुन म्युजियमहरू छ नि, जस्तो अब कुनै स्टुडेन्ट छ, युनिभर्सिटीको स्टुडेन्ट छ, उनीहरू पढिरहेको छ यही फिल्डमा, तिनीहरूले चाहिँ सब्सक्रिप्सन लिएर बस्छन् के।
चेन्ज के हुन्छ? के चेन्ज हुन्छ? उनीहरूलाई त्यो पनि हो। अनि फेरि जस्तै इयरली नयाँ नयाँ केही चेन्ज हुनु पऱ्यो नि त, जस्तै आज जे छ भोलि केही प्रोग्राम आउँछ होला क्या, त्यसो भए चाहिँ।
त्यो प्रोग्राम सोग्राम भइरहन्छ क्या। त्यो हामी त्यो साइन्स प्लेनेटोरियममा गएको थियौँ, त्यसमा त प्लेनेटोरियमको हरेक पुरा इयरलीको प्रोग्राम राखेको थियो त्यसले।
प्रोग्राम हो, त्यही भएर चाहिँ सब्सक्रिप्सन नभए एक ठाउँ जान केही चेन्ज हुँदैन भने त के सब्सक्रिप्सन लिइराख्नु?
त्यही हुन्छ क्या, यो लाइब्रेरी जस्तो हो।
ल ठिक छ, let's see.
कति टाढा छ लाइब्रेरी?
12 बजी।
ए पैसा छ, क्यास छ?
1 घन्टा 1 घन्टा 27 मिनट लाग्छ। घुमेर जान्छ क्या ट्रेन यताबाट।
कहाँदेखि?
जान्छ फेरि यस्तो घुमेर जान्छ क्या त्यहाँ, सिधा सिधी बाटो छैन क्या, त्यही भएर। हामी चाहिँ क्यास निकाल्न गइरहेको छौँ होइन, चाहिन्छ भनेर ऊ निकाल्छ, म त निकाल्दिनँ। फ्यामिली मार्टमा जाने, एटिएम हुन्छ यहाँनिर, हाम्रो ब्याङ्कको एटिएम चाहिँ यो फ्यामिली मार्ट कन्भिनियन्स स्टोरमा छ। जाने अनि क्यास निकालेर, क्यास चाहिन्छ नि त, त्यही भएर निकालेर गइरहेको छौँ।
टाइम छ अहिले कति अहिले अप्रिल त होइन, अप्रिल मई।
कति हालेर हजार के हो टन्न क्यास छ त।
I was halfway through a sentence when the thought of you just settled in. Not a movie kind of moment, just there without me noticing. 'Cause I memorized your edges, yeah, you're running through my veins. We keep finding new beginnings, but it always starts the same. Another goodbye, another sunrise, and I close my eyes to her side by side. Dancing in the summer showers, standing tall where wildflowers. Another shape of us, the love remains, 'cause it's ours. Another timeline, looking at different skylines. Another shape of us, I find you in every lifetime. I can feel.
हाम्रो ट्रेन त 12:34को मात्रै रहेछ, आधी घन्टा चाहिँ पर्खिनु पऱ्यो अब। गाइज हामी चाहिँ इनियोमा स्टेसनमा छौँ होइन।
हाम्रो ट्रेन चाहिँ आधी घन्टा पछि मात्रै छ, त्यही भएर पर्खिरहेको छौँ। त्यसै पनि ढिलो भएको, झन् ढिलो हुने भयो अब त। 6 बजीसम्म खुल्छ अरे म्युजियम चाहिँ। डुल्न चाहिँ भ्याइँदैन जस्तो छ अब सबैतिर। ऐसा ही होता है हमारे साथ हमेशा।
Your case will be back the art.
हाम्रो ट्रेनै म्याप उल्टो हेरेछौँ हामीले। अब फेरि आधी घन्टा पर्खिनुपर्छ। 1 बजेर रहेछ। त्यो अर्को स्टेसनबाट चाहिँ रहेछ क्या, इनुयामा युएन भन्ने स्टेसनबाट रहेछ। हामी इनुयामामा बसेर इनुयामा युएनको हेरिरहेको रहेछौँ। अनि कहाँबाट हुन्छ? कुन्ताको टाइम छैन, त्यही माथि टाइम यसरी सकिरह। के हो, तिमी म्याप हेर्दैनौ तिमी?
म त हेरिरहेको छु, अघिदेखि भनिरहेको छु तिमीलाई, वेस्टदेखि घुस भनेको छ, मेरो प्लेटफर्म किन हेरिरहेको छैन? ऊ भन्छ भन्छ।
त्यहाँनिर मैले सिधा अब मैले हालेको थिएँ इनुयामा, इनुयामा भनेको उसले इनुयामा युएनबाट निकालेको रहेछ कि गुगल म्यापले चाहिँ। बिजोग छ यार, कति पर्खिनु। उभिन सकेन अरे विश्वास, त्यही भएर बसिरहेको छ। 1 घन्टा पर्खेर बल्ल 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 हाम्रो ट्रेन आयो।
Make this go away. I need a top shelf drink to set me straight. I need a little bit of honey to make this go away. Don't even chew her prey, just swallow me whole. It's just a little bit of heartache, but that's just how it goes. It's just a scratch, a little water in the tank like a flat. Old tire that you changed, just a bad dream, but I gotta wake up, let it go.
Guys, हामी काकामिघारा सियाकुसोमा स्टेसन पुगेका छौँ। यहाँबाट एउटा स्टेसन चेन्ज गरेपछि अनि हामी एयर स्पेस म्युजियम पुग।
यहाँ जानु। घुस खानुपर्छ त्यहाँ।
किन न यो कलर हेर्दै कस्तो शीतल जस्तो लाग्छ है।
अलिक
ए अँ, यो सियाकुसो हो नि त, त्यही भएर यो हरियाली लगाएको रहेछ यहाँ। कस्तो यो कलर देख्दा कस्तो आनन्द आउँछ क्या, हेर्दै शीतल जस्तो लाग्छ। नभए चाहिँ कस्तो कडा घाम थियो उतापट्टि चाहिँ, यसले गरेर अलिक शीतल भएको छ।
रुक्यौँ नि।
ट्रेनमा ट्रेनमा होइन, बसमा चाहिँ जानुपर्ने रहेछ।
स्टेसनमा।
यहाँबाट त बस जाँदो रहेछ।
स्टेसनमा प्रशान्त।
कति नम्बरको बस छ हेर त। त्यो बस चाहिँ जाँदैन रहेछ। ड्राइभरलाई सोधेको, खान्जी देखाएँ, खान्जी हेरो सानो थियो, आँखा देख्दिनँ, ठुलो पार भन्छ। च्याट जिपिटीमा थियो, जुम हुँदैन रहेछ फेरि। स्क्रिनसट लिएर अनि जुम गरेर देखाएँ। अनि पछि भनौँ यो जाँदैन, अर्को बस जान्छ भने।
Keep on coming, I can use a blackout. Give me something to drink, 'cause I don't wanna think by now. Knock me right out, filling me up, it's just out of my mind. Working on my confidence and talking to a stranger. She told me to leave, but goddamn it, I see her point. It's time to go home, I know. But when I close my eyes, I can bet my money it's her I'm gonna see, and it ain't that funny. It's like she's dipped in sugar, sweeter than pie. Until a little time flies and you see what's on the inside. Man, you're gonna feel like you wanna cry. She's a bad song, it goes on and on, like it's non-stop, but I'm holding on. She's a bad, bad dream, gotta wake up, let it go. Barman, keep on coming, I can use a blackout.
Guys, हामी गिफु काकामिघारा एयर एन्ड स्पेस म्युजियम पुग्यौँ होइन। भर्खर बसबाट उत्रेर, बस हाम्रो पछाडि नै छ। यो चाहिँ हो हाम्रो स्पेस म्युजियम। यहाँ त सुरुमै हेलिकप्टर छ त यार। यो कहिलेको हेलिकप्टर यार? चल्छ पनि कि? 1959मा बनेको first Japanese aircraft, aviation aircraft होला होइन, प्यासेन्जर, त्यो त एभिएसन एयरक्राफ्ट, जुन चाहिँ वारको टेक्नोलोजी युज गरेर पछि डेभलप गराएर छ। यो चाहिँ फाइटर जेट जस्तो छ। हेरौँ के लेखाएको छ यहाँनिर। Let's see what is written in here. Anti submarine patrol aircraft, Mass produced in Kakamigahara and aircraft capable of detecting and attacking submarines.
सबमरिनलाई attack गर्ने हो।
यसको डिजाइन हेर्दाखेरि पनि तलपट्टि चाहिँ बोट जस्तो छ अनि माथि चाहिँ एयरक्राफ्ट छ क्या, जानेर पनि ल्यान्ड गर्न मिल्ने एम्फिबियन रेस्क्युलाई बनाएको अरे। यहाँबाट चाहिँ
एउटा मात्र आयो बे। ए, होइन, दुइटा छ।
त्यसमा दुईजनाको होला नि टिकट निकाल्न मिल्दो रहेछ, आफै प्रिन्ट गर्ने। 800 रुपियाँ एकजनाको, एडल्टको 800 रुपियाँ छ। यो एयर एन्ड स्पेस म्युजियमलाई चाहिँ धेरैवटा सेक्सनमा डिभाइड गरिएको छ। फर्स्ट सेक्सन भनेको चाहिँ एभिएसन सेक्सन, जसमा चाहिँ हिस्ट्रीदेखि अहिलेसम्म जति पनि एयरक्राफ्ट्सहरू डेभलप भए, military plus commercial aviation aircraft, जापानमा डेभलप भएका र रेस्ट अफ the वर्ल्डमा डेभलप भएका एयरक्राफ्ट्सहरूको बारेमा इलस्ट्रेसन प्लस स्याम्पल पिसहरू पनि राखिएको छ। विश्वासले भनेको राइट ब्रदरले उडाएको एयरक्राफ्ट चाहिँ यही हो अरे। यो पतङ, यो चाहिँ त्यो एयरक्राफ्ट बनाउँदाखेरिको ड्राफ्टिङ टेबलहरू रहेछ क्या। ड्राफ्टिङ टेबल र इन्स्ट्रुमेन्ट युज भएको, जसले चाहिँ यो ड्राफ्ट बनाएको, ब्लु प्रिन्ट बनाएको, यसको प्रोटोटाइप। यो चाहिँ गाइज पाइलटको लाइसेन्स हो है। पाइलटले यो लाइसेन्स भयो भने मात्रै एयरक्राफ्ट उडाउनु पाउँथ्यो अरे भनौँ न पहिलाको 1938को लाइसेन्स।
मेरिट अवार्ड।
तर गाइज यो चाहिँ सिमेन्टले बनाएको प्रोपेलर, त्यो पनि एउटा बम्बरकै हो क्या यो प्रोपेलर पनि। र यसको छेउमा चाहिँ यसको ह्याङ्गर सेक्सन पनि छ, जसमा चाहिँ एयरक्राफ्ट प्लस हेलिकप्टर्सहरूको सोपिसहरू हेर्नको लागि राखिएको छ, जसले चाहिँ जापानिज एभिएसन हिस्ट्रीको बारेमा छर्लङ्ग बनाउँछ।
艇の開発に必要なデータを得るために試作された実験機です。アメリカから提供を受けたグラマン社の UF1 飛行艇にさまざまな改造を施し、
यो चाहिँ विन्ड टनल मोडल रहेछ होइन। यसमा यसलाई चाहिँ विन्ड टनलमा राखेर एक्सपेरिमेन्ट गर्ने, यसको पार्ट्सहरू चाहिँ यहाँ देखाएको छ। यो पार्ट्सहरू भयो यसको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू खोलेर पनि राखेको छ, प्लस यो फुल मोडल पनि छ। र अर्को सेक्सन भनेको चाहिँ स्पेस सेक्सन, जसमा चाहिँ स्पेसमा गएको भेहिकलहरूको बारेमा इलस्ट्रेसन दिएको छ, जसमा चाहिँ जापानिज स्पेस एजेन्सी जाक्साले गरेको डेभलपमेन्ट र रेस्ट अफ the वर्ल्डमा भएको स्पेस एक्सप्लोरेसनको बारेमा इलस्ट्रेसनहरू दिएको छ र धेरैवटा मोडेलहरू पनि राखिएको छ, जसमा चाहिँ नासाको डिस्कभरी, स्पेस एक्सको रियुजेबल रकेट र अन्य धेरैवटा स्पेस सेटेलाइट, स्पेस रकेट र स्पेस भेहिकलहरू राखिएको छ इलस्ट्रेसनको लागि भनेर। यो स्पेसमा सुत्नको लागि के हो, लन्च भइहाल्यो क्या हो।
अग्नि सिस्टम कस्तो हुन्छ अरे।
बाथरुम, स्पेसमा युज हुने बाथरुम।
このモノレールもその燃料で動いてるんですよ。
मुभीहरूमा त्यहीँ आउँदैछ नि। गाइज अब चाहिँ हामी स्पेसमा जाँदैछौँ रकेटभित्र। रकेटभित्रको लाइफ कस्तो हुँदो रहेछ त? कितना अच्छा होता यदि यो सबै देशहरू मिलेर काम गरेको कति रमाइलो हुन्थ्यो नि, झगडा गर्नुको साटो। यहाँ भएका सबै फ्ल्यागहरूको देश, Spain, France, Switzerland, Japan, USA, त्यो कहाँ हो यार, सोभियत, युएसए क्या रसिया होला त्यो, स्विडेन, क्यानाडा, जर्मनी, त्यो कहाँ हो यार? ऊ त्यो चाहिँ स्विडेन हो, त्यो चाहिँ स्विजरल्यान्ड होला, जर्मनी होइन त्यो अर्को बेल्जियम हो क्या हो, युके त्यो थाहा छैन, त्यो इटाली हो एउटा लास्टको, त्यो चाहिँ थाहा छैन। यहाँ हामी चाहिँ सुतिरहेछौँ होइन, अर्थ हेर्न सुतेको, यहाँ अर्को मान्छे हेरिरहेछ। यहाँबाट यस्तो भ्यू देखिन्छ क्या ठ्याक्कै।
गाइज, अघि हामी त्यो सुतेर खिचिरहेको थियौँ होइन, अनि क्यामेरा हराइहाल्यो। क्यामेरा त्यहाँ उठेर हेर्छु क्यामेरै छैन, ब्यागमा पनि छैन, भुइँमा पनि छैन, कहीँ छैन। म एकछिन त प्यानिक भइहालेँ, म अब के गर्ने थाहा छैन। अनि पछि त्यहाँको स्टोरको मान्छे, स्टोर आएर त्यहाँको स्टाफलाई गएर सोधेको, अनि माइकवाला क्यामेरा हो भनेर सोधेँ, अँ भनेको। अनि टिकट छ भनेर टिकट मागेँ, अनि टिकट लिएर गएँ। भरे वहाँनिर त्यो क्लिनिङ स्टाफले लिएर लगेर उहाँ रिसेप्सन डेस्कमा राखिदिएर रहेछ क्या। अनि पछि फेरि भेट्यो।
रकेट सिमुलेटर छैन।
एकछिनसम्म त मेरै हातमा थियो जस्तो लाग्छ, फेरि एकछिनमा हेर्छु छैन। अनि पछि फेरि भेट्यो, अनि त्यसपछि ढुक्क भयो। अनि अहिले फेरि त्यही क्यामेराबाट बनाइरहेको छु भिडियो। एकछिन त अब कसरी भ्लगिङ गर्नु सोच्दै थिएँ म। नेपालमा भएको भए त त्यो पोछा लाउने पनि लिएर गइहाल्थ्यो। यहाँ चाहिँ पोछा लाउनेले रिसेप्सनमा जिम्मा दिएको रहेछ। धन्न धन्न भेट्यो। नेपाल जापान त्यही भएर सेफ छ क्या धेरै कुराको लागि। गाइज, हामी चाहिँ अब सिमुलेसन गर्न भनेर 5:15को टाइम दिएको छ, त्यही सिमुलेसन गर्न भनेर पर्खिरहेको छौँ। त्यो गरेर चाहिँ अनि फर्किन्छौँ। 5 बजेवालाहरूको पालि आइरहेछ, उनीहरूको 15 मिनट सकिन्छ अनि मात्रै हाम्रो पालि आउँदो रहेछ। खै खासै खतरा चाहिँ हुन्छ जस्तो लागेको छैन मलाई सिमुलेसन। हेरौँ कस्तो हुन्छ। Let's see, let's see. अहिले चाहिँ हामी यहाँ लबीमा बसिरहेको छौँ, वेटिङ एरियामा। यो सकेर लास्ट भोक लागिसक्यो। भोक लागेको बेला फ्लाइट उडाउनु पऱ्यो, स्यालेरी मिलाएको छु। यो विश्वासले यार फ्लाइट उडाउँछु फ्लाइट उडाउँछु भनेर फसाइदिइहाल्यो। यो चाहिँ सिमुलेटर प्लेन होइन, यहाँभित्र बसेर अनि उडाउनु मिल्छ।
Simulator user guide.
Guys, यो चाहिँ यसको म्यानुअल हो होइन, यो एयरक्राफ्टको। खोइ देखाउ न, एयरक्राफ्टको म्यानुअल हो। यो एउटा म्यानुअल पढिसकेपछि जस्तो सुकै प्लेन होस् आँखा चिम्लेर उडाउन सकिन्छ। गाइज, हामी चाहिँ विश्वास चाहिँ फ्लाइट उडाएर चाहिँ म चाहिँ पछाडि को पाइलट भएर बसिरहेको छु। जे पाइ त्यही चलाएर छ, टर्बुलेन्स आइरहेछ पुरा फ्लाइटमा चाहिँ, गद्राङ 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 ग्यार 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 गरेर।
距離を感じて加速してください。
This is your captain reporting from the cockpit. We are heading towards Tokyo from Kathmandu. The plane is ready to take off.
飛行を行います。それまで自由に操作して機体の動きに慣れてください。
The speed is, कति हो speed? 598 kilometers per hour. We have successfully taken off. Now we are cruising at an speed of 500 kilometers per hour. The outside temperature is 20 degrees Celsius. So guys, हामी चाहिँ अब यो म्युजियमबाट बाहिर निस्किरहेको छौँ। यो त बन्द हो त, मेडल त खानै मिल्दैन।
मुनि।
यहाँ चाहिँ सपिङ गर्नु मिल्दो रहेछ। यो म्युजियमको एन्डमा चाहिँ सपिङको लागि भनेर सामानहरू राखेको छ। स्पेससँग रिलेटेड, एयरक्राफ्टसँग रिलेटेड सामानहरू चाहिँ यहाँबाट किनेर लान सकिँदो रहेछ एज अ गिफ्ट अथवा एज अ आफूलाई कसैलाई पर्सनली इन्ट्रेस्ट लाग्छ भने पनि। सो गाइज, अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। डुल्दा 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 टाउकै दुख्यो। त्यहाँभित्र त के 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 सामान किन्ने पनि रहेछ, केही किनेनौँ तर हामीले। अब भोक लागेको छ, भोक लागेको छ, केही खाने कि भनेर सोच्दैछौँ।
फेरि 2000को गर्नु।
हेरौँ के भेट्यो भने खाने। बस पाइन्छ कि पाइँदैन यहाँबाट।
2000।
So guys, that is all for today. Thank you guys for watching.
नि।
Will keep entertaining you. Do support us. Bye guys. एउटा जेट लिएर जानुपर्छ क्या घर चाहिँ। र लक्कीली बस पनि भेट्यौँ हामीले। र बसलाई कुर्ने क्रममा चाहिँ हामीले एकजना मान्छेलाई भेटेका थियौँ जो चाहिँ फ्रान्सको एयर बसमा काम गर्दो रहेछ। ऊ चाहिँ यही म्युजियम हेर्नलाई भनेर आएको रहेछ। र उसलाई सोधेको थियौँ हामीले यो म्युजियमलाई कति रेट दिन्छौ भनेर। उसले भन्यो 4.5 आउट अफ 5 रेटिङ दिन्छु, किनकि यो चाहिँ वेल मेन्टेन छ भनेर भन्थ्यो। त्यो चाहिँ मलाई पनि लागेको थियो। यो जुन एयरक्राफ्ट म्युजियम छ यो चाहिँ एकदम वेल मेन्टेन गरेर प्लेनहरू सबै नयाँ नयाँ छन् क्या, अहिले पनि यसलाई उडाउन चाह्यो भने उडाउन सकिने जस्तो छ, त्यही भएर चाहिँ राम्रो रेटिङ दिएको भन्थ्यो त्यसले होइन। सो उसँग एकछिन कुरा गरेर अब हामी रुम फर्किरहेछौँ।